यहाँ छलफल मलाई गजब लाग्यो, किनकि अहिलेसम्म जति इन्टरेक्सन गरेको थिएँ मैले, यस्तो प्रकारको खालको चाहिँ इन्टरेक्सन कम भएको थियो हैन। स्थानीय चाहिँ विषयवस्तुमा अलि ज्यादा, त्यो एबभ 70% नै विषयवस्तु उठ्ने गर्थ्यो र अरू यो राष्ट्रिय राजनीति, त्यसपछि संविधान संशोधन अनि नीतिका बारेमा चाहिँ अरू ठाउँहरूमा अलिक कम नै विषयवस्तु उठेको थियो। यहाँ फेरि मैले चिनेकै हुनुहुन्छ प्रायः जसो शोभाकान्त सर एकदमै मलाई पहिलादेखि एकदम माया गर्ने, अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिने, त्यस्तै लालु सर हुनुभयो, अर्जुन सर, लोकनाथ काफ्ले सर होइन, कालीबहादुर दाई को जानुभयो ऊ त हुनुहुन्न रहेछ होइन, अब रामचन्द्र सर भनेको एकदम एउटा समाजमा स्थापित बौद्धिक व्यक्तित्वहरूले यो संविधान, कानुन, यी विषयवस्तुहरू अलि बेसी गहिरो गरी बुझेको व्यक्तित्वहरूले नै यो जुन छलफलमा भाग लिनुभयो, म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा बहस यसरी हुन जरुरी छ, छलफल चल्न जरुरी छ। मैले उम्मेदवारी चाहिँ मनोनयन दर्ता गरिसके पछाडि नै लगत्तै हामी हाम्रो 2 नम्बर क्षेत्रको प्रतिबद्धता पत्र बनाउँदैछौँ, त्यसकारण हामी त्यो प्रतिबद्धता पत्र बनाउनु पूर्व हामी छलफलमा जान चाहन्छौँ भनेर छलफल अर्गनाइज गरियो। आज हामी 7 नम्बर वडाको छलफलमा छौँ। अब दुईवटा वडा बाँकी छ, 9 नम्बर र 33 नम्बर। अरू चाहिँ हामी 9वटा वडा सकिसकेका छौँ। अब यसमा म लोकनाथ सरको त्यो स्थानीय कुराबाट जान चाहन्छु। अब कतिपय यो टोल विकास संस्थाको कुराहरू लगायतकाहरू स्थानीय तहले सम्बोधन गर्न सक्ने विषय हुन्। हामी त्यस्ता विषयहरूमा स्थानीय तहलाई नै सम्बोधन गर्न लगाउँछौँ त्यस्ता विषयहरू। अब त्यहाँभन्दा माथिले सम्बोधन गर्नुपर्ने भयो भने प्रदेश तहबाट, अहिले यहाँ प्रदेश तहको कुरा आएछ, पछि नीतिगत कुरा गरौँला। हामीसँग त फेरि अहिले प्रदेश तह छ नि त, हामीसँग प्रदेश सांसदै हुनुहुन्छ। कतिपय विषयवस्तु प्रदेश सांसदको तहबाट पनि सल्भ गर्न सकिने विषयहरू छन् र अरू चाहिँ नीतिगत विषयहरूको सन्दर्भमा चाहिँ प्रतिनिधि सभामा, संसदमा हामीले घनीभूत बहस गर्नुपर्ने छ। तर मलाई के लाग्छ भने नि, त्यो घनीभूत बहसको थलो, मुख्य थलो पहिला यसरी नै चाहिँ ओरिजिन भन्छ के, यो खासमा ट्रुथ कुरा भन्छ, सत्य कुरा कहाँ हुन्छ भने आम जनताको बिचमा हुन्छ अरे कि। सत्य कुरा आम जनताको बिचमा भएको सत्यलाई निकालेर त्यो मन्थन गरेर अनि त्यसलाई लिएर गएर संसदमा बोल्यो भने बल्ल त्यो प्रभावकारी हुन्छ भन्ने हो कि सिद्धान्त। म त्यही सिद्धान्तमा अडिग रहन्छु। त्यसकारण आज जसरी हामी छलफल गऱ्यौँ, जसरी तपाईँहरूको कुरा आयो, अब भोलि निर्वाचित भएर गइसके पछाडि पनि त्यो सदनमा बोल्ने विषय होस् अथवा स्थानीय विकासका मोडेलहरूको सन्दर्भमा बोल्ने विषयमा होस्, यसरी नै निरन्तर छलफल गर्ने। अघि यहाँ चुनावको बेलामा आउने त्यसपछि नआउने भन्ने पनि प्रश्न उठ्यो। सुरुमै म केही कमिटमेन्ट जाहेर गर्छु भने यसरी चुनावको बेलामा मात्रै छलफल गर्न आउने होइन, निरन्तर छलफल गर्न आउने। त्यो निरन्तर भनेको एउटा समय पनि त टाइमलाइन तोकौँ न भनेर न्यूनतम 6 महिनामा एकपटक वडा स्तरसम्ममा 11वटै वडामा 6 महिनामा एकपटक होइन छलफलमा आउने, विषयवस्तुहरू त्यहाँबाट कलेक्सन गरेर लिएर जाने र तपाईँहरूको बिचमा इन्टरेक्सन गरेर आएका विषयवस्तुहरूलाई नै सदनमा प्रस्तुत गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। निर्वाचित भएर नआउने होइन, लगातार आउने, जनताको बिचमा लगातार संवाद गर्ने यस्तो जनप्रतिनिधि बन्ने मेरो चाहना छ। अब त्यसमा तपाईँहरूले पछि सहयोग गर्नुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्न चाहन्छु। यो रह्यो कसरी काम गर्ने भन्ने सन्दर्भको कुरा। अब हामीले काम गर्दाखेरि मूलत कानुन निर्माण, कानुन संशोधन, संविधान संशोधन र कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा अलि पेचिलो हिसाबले सदनमा बहस गर्नुपर्छ। अब यो अहिलेको सन्दर्भमा हाम्रो विद्यमान कानुनमा रहेका जटिलताहरू के छन् त? खास गरी कस्तो हो भने नि, कानुन भनेको कसका लागि? जनताका सेवा सुविधा, हक हित र अधिकारलाई त्यो संस्थागत हिसाबले त्यो चाहिँ पुरा गर्नका लागि, त्यहाँ सम्प्रेषण गर्नका लागि, अझ भन्छ डेलिभर गर्नका लागि कानुन हुन्, संरचना हुन्, राज्यका संरचना हुन्। अहिले भाषा के हो भने हाम्रो राज्यका संरचनाहरूले जुन हिसाबले डेलिभरी गर्नुपर्ने हो नि, मैले अलि अङ्ग्रेजी शब्द प्रयोग गरेँ, जुन हिसाबले सेवा प्रवाह गर्नुपर्ने हो त्यो सेवा प्रवाह गर्न नसक्दाखेरि आम आक्रोश बढेको, जनताको आक्रोश बढेको, युवा पुस्ताको आक्रोश पनि त्यही बढेको। त्यस कारणले कहाँनिर त समस्या छ त? त्यो डेलिभरीमा कहाँनिर समस्या छ त? कानुनको अडचन हो कि, नीतिको अडचन हो कि, कार्यालयमा कर्मचारीको व्यवहार अडचन हो कि, हाम्रो प्रवृत्ति अडचन हो कि, नेपाली सोसाइटीको चाहिँ काम गर्ने र हेर्ने चिन्तनमा समस्या हो कि, अलिक घनीभूत बहस यहाँनिर गर्न जरुरी छ भन्ने लाग्छ हो। त्यस कारणले अहिले देखिएको ढिलासुस्ती भन्नुहोस्, डेलिभरीको चाहिँ समस्या भन्नुहोस्, अथवा त्यहाँ प्रविधि मैत्री हुने कुरामा समस्या पो हो कि, अहिले त टेक्नोलोजी एकदम डेभलप भएर आयो नि, टेक्नोलोजी नअपनाएर समस्या भएको हो कि, यस्ता विषयमा अलि बहस चलाएर यो जनताले प्राप्त गर्ने सुविधालाई द्रुत गतिमा प्राप्त गर्ने बनाउनका लागि के गर्न सकिन्छ, सदनमा त्यो हिसाबले कानुन बनाउने र संशोधन गर्ने क्रममा मेरो भूमिका रहनेछ। फर्स्ट। सेकेन्ड कुरोमा आउँछु अब म। अब यससँग जोडिएको विषय के रहेछ भने देशको विकास र स्थिरता यो संविधानसँग जोडिएका विषयवस्तु रहेछन्। हेर्नुहोस्, अघि तपाईँहरूले जुन प्रश्न उठाउनु भयो यहाँनिर संविधान संशोधनको विषय, त्यसभित्र पनि अझ निर्वाचन प्रणालीको विषयमा उठाउनु भएको छ, स्थिर सरकार कसरी बन्छ भन्ने विषय उठाउनु भएको छ। मलाई के लाग्छ भने अहिले पार्टीले सेन्ट्रल घोषणापत्र त तयार गरिसकेका छैन, तयार गर्ने चरणमै छ हो। अब त्यो सेन्ट्रलले भन्दै गर्ला, तर मैले आम यो हजुरहरूको बिचमा गएर कुरा गर्नु पर्दाखेरि मलाई के लाग्यो भने मैले दुई तिन ठाउँ भनेको छु, यसो तुलना गरेको हेर्नुहोस्, हाम्रो देश चीन र भारतको बिचमा छ। यसो हेरेको चीनमा सी जिनपिङको नेतृत्वको सरकार कति वर्ष भयो? 12-13 वर्ष हो, लगातार चलिरहेछ जस्तो लाग्छ हो। दक्षिणतिर नरेन्द्र मोदीको नेतृत्वको भाजपाको सरकार कति तेस्रो कार्यकाल चलिरहेछ, तेस्रो कार्यकाल। ऊ करिब करिब 15 वर्ष एउटै नेता एउटै पार्टीले सरकारको नेतृत्व गरेर चलाउने ठाउँमा छ इन्डिया। तर हाम्रो विडम्बना के हो, हाम्रो देशमा 5 वर्षलाई चुनिएको संसद 5 वर्ष नै टिक्न सक्दैन, 3.5 वर्षमै भङ्ग हुन्छ। हेर्नुहोस् हाम्रो देशको विडम्बना। सरकारको कुरा गर्ने हो भने अरू देश 14 वर्ष एउटै नेतृत्वमा, एउटै व्यक्तिको नेतृत्वमा, पार्टीको नेतृत्वमा सरकार चलाइरहेछन्, त्यस हिसाबले आर्थिक उन्नति अगाडि बढाइरहेछन्। हाम्रो देशमा 14 वर्ष होइन, 14 महिना पनि सरकार टिक्न धौधौ हुन्छ। यो विडम्बना होइन त? राजनीतिक अस्थिरता हाम्रो देशको मेजर समस्या होइन हो। अब यो राजनीतिक अस्थिरताको अन्त्य गर्न, राजनीतिक स्थायित्वका लागि संविधान संशोधन जरुरी छ। संविधान संशोधन गर्दाखेरि अब अघि शोभाकान्त सरले भन्नुभयो, अहिले पनि एउटै दलले चाहिँ मेजोरिटी ल्याउने सम्भावना त छैन, हङ पार्लियामेन्टै हुने भयो होइन। त्यसकारण दुई तिनवटा दलहरू नमिलिकन त थिर सरकार नबन्ने भयो। मलाई के लाग्छ भने अब संविधान संशोधन गर्दाखेरि जुन पार्टीले सबभन्दा बढी भोट, सबभन्दा बढी जनताको मत प्राप्त गर्छ, उसलाई अरू पार्टीहरूले सरकार सञ्चालन गर्न सहयोग गर्ने र उसको नेतृत्वमा सरकार बनेको कुरालाई 5 वर्ष सरकार सञ्चालन गर्न दिने, गर्न सक्यो भने पनि एउटा ठाउँमा पुग्न सकिन्छ। यो छलफलको विषय हो, फेरि यही गर्नुपर्छ भन्ने होइन, मोडल अनेक पनि हुन सक्छन्। सबभन्दा बढी भोट, सबभन्दा बढी सिट जेमा पनि गर्न सकिन्छ त्यहाँ होइन। त्यस कारणले किनभने हामीलाई थिर सरकार चाहियो, 5 वर्ष टिक्ने सरकार चाहियो। यसो हेरौँ न, अहिले पछिल्लो सरकारले अलिअलि यसो अर्थतन्त्र तङ्ग्रिने ठाउँमा पुर्याउन खोजेको थियो, थोरै गति लिन थालेको थियो विकासका कामहरू, अवरुद्ध भएका चाहिँ सडक निर्माणका कामहरूमा पनि गति लिन थालेको थियो, अनि ड्याङ्ग हानिदिए नि। यो त्यतातिर म धेरै जान चाहन्न, किन हानियो, किन यो सरकार ढल्यो, सायद चिनमा गएर नबोल्या भए यो सरकार ढल्थेन पनि भन्छन् मान्छेहरूले, त्यो राष्ट्रियताको सन्दर्भमा अडान नलिएको भए यो सरकार टिक्थ्यो पनि भन्छन् धेरै मान्छेहरूले। त्यो के हो, त्यो समयक्रमले पुष्टि गर्ला। तर मलाई एउटा प्रश्न यहाँनिर कहाँ लागेको छ भने यो पछिल्लो नागरिक सरकार बनेर हामी नागरिक सरकारका मन्त्री हौँ भनेर जिम्मेवारी लिएका मान्छेहरू यो नागरिक सरकारको दायित्व चुनाव गराउने हो नि, चुनाव गराउने दायित्व पन्छाएर केमा आए? चुनाव लड्न आए। चुनाव लड्न पनि कहाँ आए? एउटै मालामा उनीहरू आए, एउटै दलमा। प्रश्न छैन कहाँनिर रहेछ षड्यन्त्र भन्ने कुरा त यसले एन्सर दिएको छैन र। म यता नै धेरै जान चाहन्न, किनभने यो आम जनताले बिस्तारै बुझ्दै जाने विषयवस्तु हुन्। तर मलाई कहाँनिर चाहिँ लाग्छ भने अब यस्ता धेरै प्रश्न छन्। हेर्नुहोस्, एउटा हाम्रो संविधानमाथि खतरा छ, संविधानमाथि खतरा छ, अर्को देशमाथि खतरा छ, अर्को कानुनमाथिको खतरा छ, अर्को विधिको शासनमाथि खतरा छ, अर्को जनताको भोइस, जनताका चाहिँ आवाजहरूलाई सशक्त हिसाबले उठाउने जनप्रतिनिधि, असल जनप्रतिनिधि छान्ने नछान्ने बिचमा खतरा छ। हेर्नुहोस्, अब यो बिचमा अघि लोकनाथ सरले भने जस्तै यो सिङ्गो पार्टी पङ्क्ति, पार्टीलाई लामो समय माया गर्नुभएको, यहाँ सायद म जन्मनुभन्दा अगाडि यो पार्टीमा जोडिनु भएको अभिभावकहरू हुनुहुन्छ जस्तो लाग्छ। म 2037 सालमा जन्मेको, त्यहाँभन्दा अगाडि यो आन्दोलनमा होमिनु भएको तपाईँहरू हुनुहुन्छ जस्तो लाग्छ। बिहान प्रेम कार्की बुवासँग भेट भएको थियो, यहाँ आउनुभयो कि आउनु भएन, के अरे शिव कार्की, सरी शिव कार्की बुवासँग भेट भएको थियो, यहाँ आउनुभयो आउनु भएन होइन। उहाँहरू जस्तो मैले एउटा सपोज एउटा मात्रै नाम लिएँ है, उहाँहरू जस्तो हजुरहरू जस्तोले रगत पसिना बगाएर त्याग गरेर होइन योगदान दिएर होइन, आफ्ना धेरै सपनाहरू कुर्बानी गरेर आफ्नो घर परिवार बिगारेर निर्माण गरेको पार्टी हो नि यो। त्यसकारणले अहिले पार्टीमाथि सङ्कट छ, राष्ट्रमाथि सङ्कट छ, विधिमाथि सङ्कट छ। यो बेलामा हामीले सबै कुराहरू बिर्सेर राष्ट्र जोगाउन, पार्टी जोगाउन, विचार जोगाउन, आन्दोलन जोगाउन, होइन, यो कास्की क्षेत्र नम्बर 2 को अब भन्दाखेरि त यहाँको हाम्रो हिजोको होइन हाम्रो विरासतलाई जोगाउन तपाईँहरू सबै लाग्नुहुनेछ भन्ने अनुरोध गर्दै अब मैले यहाँ अहिले यही छलफलमा धेरै विषयवस्तुहरूको एन्सर त दिने कुरा सम्भव नहोला, किनभने चाहिँ यो पार्टीगत हिसाबले दृष्टिकोण अगाडि सार्ने विषय नै हुन्। मैले एउटा केवल संविधान संशोधनको एउटा विषय, अब यो निर्वाचन प्रणालीको सन्दर्भको कुरामा त मलाई के लाग्छ भने अब नेपालको यो पछिल्लो आन्दोलनले अगाडि सारेको विषय समावेशिता हो, समावेशिता होइन। त्यसकारण त्यस पछाडि अनि यो समावेशी लोकतन्त्र, अब यी लगायतका विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी यो मिश्रित प्रणाली आएको हो। अब यो मिश्रित प्रणालीमा अझ पहिला त समानुपातिक धेरै थियो, पछि घटाएको हो। अब यो संविधान संशोधन र रिभ्यू 10-10 वर्षमा गर्न पर्ने प्रावधान भएको हुनाले संविधानमा लेखाएको छ कि 10-10 वर्षमा संविधानका प्रावधानहरूलाई रिभ्यू गर्ने भनेको हुनाले अब रिभ्यू गर्ने समय आएको छ। अबको सदनमा मजाले बहस गर्नुपर्छ। हाम्रो देशमा निकास नदिने खालका व्यवस्थाहरूलाई, राजनीतिक थिरता नआउने खालका व्यवस्थाहरूलाई र जनताले नरुचाएका खालका व्यवस्थाहरूलाई त्यसका विषयमा बहस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब त्यो मान्यतामा हामी त्यही सदनमा बहस गर्छौँ। अहिले यही विषयमा म यो बहस गर्छु भन्ने भन्दा पनि पहिला ढोका खोल्नु पर्यो, 21 गते निर्वाचित भएर जाने ढोका खोल्नु पर्यो, त्यसपछि तपाईँहरूको बिचमा आएर होइन छलफल चलाउनु पर्यो, अनि तपाईँहरूका छलफलहरू जे निष्कर्ष छन् मैले त्यहाँ गएर बोल्ने त्यही हो। त्यस कारणले तपाईँहरूले दिने सुझाव, तपाईँहरूले निकाल्ने निष्कर्ष, तपाईँहरूले चाहिँ व्यक्त गर्ने कुराहरू नै मेरो भोइस। किनभने मेरो भोइस भनेको, मेरो आवाज भनेको कहाँको त भने कास्की क्षेत्र नम्बर 2 का आम जनसमुदायको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको होइन त। म त यही क्षेत्रको जनताको भोइस बोल्नका निम्ति त्यहाँ निर्वाचित हुन खोजेको हो नि। त्यस कारणले निर्वाचित भइसके पछाडि फेरि यसरी नै बस्ने, तपाईँहरूसँग छलफल गर्ने, आज उठेका तमाम विषयहरूमा साझा निष्कर्ष निकाल्ने, त्यसलाई लगेर सदनमा बोल्ने, यो कुरा चाहिँ प्रतिबद्धता व्यक्त गर्दै अन्तिममा म के पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने अब यहाँ कालीबार दाइले उठाएका धेरै यो पर्यटनका सम्भावनादेखि लिएर धेरै छन् यहाँ। हामीले कस्तो शिक्षा नीति बनाउने, कस्तो स्वास्थ्य नीति बनाउने, शिक्षा नीतिसँग कस्तो जोडिँदो रहेछ अन्त रोजगारको कुरा जोडिँदो रहेछ, हाम्रो प्राविधिक र नन प्राविधिक शिक्षाको चाहिँ यो स्ट्रक्चर बदल्नुपर्ने अवस्था छ, त्यो कुरा जोडिन्छ। धेरै विषय छन् यहाँ। हामी पोखरामा छौँ, पोखरामा अलि राम्रो विश्वसनीय योग्य विभिन्न विशिष्टता खालका चाहिँ विशिष्ट खालको सेवा प्राप्त गर्ने हस्पिटल छैन। हेर्नुहोस्, विशिष्ट खालको हामीले त्यहाँ त्यतातिर ध्यान दिनुपर्नेछ। हाम्रो पोखरा भनेको अन्तर्राष्ट्रिय विमानस्थल त बनायौँ, अहिलेसम्म प्लेन चल्न सकेका छैन, अन्तर्राष्ट्रिय प्लेन चल्न सकेका छैन। त्यसकारण यस्ता थुप्रै विषयमा हामीले अलि घनीभूत हिसाबले बहस गर्नुपर्ने, त्यो नागरिक समुदायदेखि लिएर यसका सरोकारवाला धेरैसँग छलफल गरेर हामीले यस्ता विषयमा बहस गर्नुपर्नेछ। हामी बहस गर्दै जाउँला। मैले अब जोड्न खोजेको अन्तिम कुरा के छ भने हजुरहरूले जुन एउटा विश्वास प्रकट गर्नुभएको छ, हजुरहरूले त्यसमा एउटा अपनत्व दिनुभएको छ, मैले चाहिँ यो मेरो उम्मेदवारीप्रति हजुरहरूले दिएको अपनत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले बुझेको छु, मनमा नै बुझेको छु। कतिपय कुरा अहिले तपाईँहरूले व्यक्त पनि गर्नुभएको छ, कतिपय कुरा अव्यक्त छन्। यो उम्मेदवारी सबैको साझा उम्मेदवारी हो भन्ने हिसाबले हजुरहरूले लिनुभएको छ। त्यसकारण अहिले यो उम्मेदवारीलाई निष्कर्षमा पुर्याउन हामी सबै लागौँ। तपाईँहरूले यो साझा उम्मेदवारी हो, हाम्रो उम्मेदवारी हो भनेर मत माग्दै गर्दाखेरि जुन कुरा आम जनसमुदायको बिचमा व्यक्त गर्नुहुन्छ, हाम्रो प्रतिनिधिले अघि यहाँ भन्नुभयो नि जनताको भोइस बोल्छ, हाम्रो प्रतिनिधिले यो कास्की क्षेत्र नम्बर 2 को भोइस बोल्छ, हाम्रो प्रतिनिधिले राष्ट्रिय रूपमा राष्ट्रलाई चाहिँ गाइड गर्ने गरी विषयवस्तु राख्छ भनेर जुन कुरा व्यक्त गर्दै हुनुहुन्छ नि, त्यो विश्वास डगमगाउन नदिने, त्यो विश्वास ढल्न नदिने, तपाईँहरूको शिर कहिल्यै निहुरिन नदिने गरी काम गर्नेछु। यति प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद सूर्य ध्वजावाहक उम्मेदवार रश्मी आचार्यज्यूलाई आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। हामी आशा गर्नेछौँ कि उहाँले।